विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा अभिव्यक्ति स्वतन्त्रताको विषयमा केन्द्रित रहेका छौँ र पछिल्लो समय सरकारले व्यक्तिको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध लगाएको भनेर सरकारप्रति आलोचना भइरहेको छ भने कतिपयले स्वतन्त्रताको नाममा दुरुपयोग गरेर सामाजिक विकृति मौलाएको भनेर पनि भनेका छन्। वास्तवमै समाजमा स्वतन्त्रताको प्रयोग कसरी गर्ने र स्वतन्त्रताको बहानामा नाममा हुने सामाजिक विकृतिलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ नेकपाकी नेत्री तथा प्रतिनिधि सभा सदस्य शान्ता चौधरी र नेपाली कंग्रेसकी नेत्री तथा प्रतिनिधि सभा सदस्य डाक्टर डेला सङ्ग्रौला। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, नमस्कार।
नेता नै भन्नुपर्ने, नेत्री भन्यो। मैले अब तपाईँबाट पहिला के जान्न खोजेँ भने अहिले संसदमै पनि प्रमुख प्रतिपक्षी दलका सांसदहरूले एउटा गीतलाई जोडेर सरकारले स्वतन्त्रतामाथि, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध लगाएको छ भनेर भनेको छ र अहिले सरकारप्रति सामाजिक सञ्जालमा, सार्वजनिक स्थानमा पनि सबैभन्दा बढी आलोचना भएको विषय यही हो कि बोल्न पनि अब प्रतिबन्धित हुँदैछ नेपालमा भनेर हो।
तपाईँले भनेका कतिपय कुराहरूमा म सहमत छु, तर यो होइन कि फेरि सरकारप्रति जुन अहिले सडकमा भनौँ न सदनमा जुन ढङ्गले सरकारलाई बदनाम गराउने ढङ्गले अभिव्यक्तिहरू दिने प्रयास गरिएको छ, यो आफैमा मैले यो सही हो भन्न चाहिँ सक्दैन। बोल्न पाउने स्वतन्त्रता होइन, अहिले वास्तवमा भन्ने हो भने लोकतन्त्र हो, सबैले आफ्नो स्वतन्त्र अभिव्यक्ति व्यक्त गर्न पाउनुपर्छ। तर हाम्रो समाजले हामीले व्यक्त गरेका अभिव्यक्तिहरू चाहिँ पचाउँछ कि पचाउँदैन, हाम्रो समाजले हामीले बोल्दै गर्दाखेरि हाम्रा अभिव्यक्तिप्रति अपमानित भएको महसुस गर्छ कि गर्दैन भन्ने कुरालाई पनि ख्याल गर्न जरुरी छ।
यहीँनिर जोड्न खोजेँ, तपाईँको पनि फेसबुकमा लामो स्ट्याटस आएको थियो त्यो गीतकै विषयमा। तपाईँले भन्नुभयो नि त्यो अभिव्यक्तिले अरूको अपमान गर्यो कि गरेन भनेर। तर राज्यको प्रमुख काम भनेको त भ्रष्टाचार नियन्त्रण गर्नु, सरकारी निकायमा कार्यरत कर्मचारीहरूलाई आफ्नो स्थानमा बसेर इमान्दारितापूर्वक काम गराउनु, त्यसको कार्यान्वयन पाटोमा ध्यान दिने हो नि। मुलुकमा भ्रष्टाचार छ भनेर त गायकले होइन, संसदको सार्वजनिक लेखा समितिको उपसमितिले तयार पारेको एउटा रिपोर्टले सरकारकै क्याबिनेट मेम्बरहरू नै संलग्न छन् भनेर रिपोर्ट आयो नि, त्यहाँ किन कारवाही भएन?
होइन, कारवाही कुरो अब जस्तो अहिले बोलिरहँदाखेरि तपाईँले मलाई सोधिरहँदाखेरि मलाई जहाँसम्म लाग्छ यो वाइटभरिको विषयमा होला, त्यो सुरुवात कसले गर्यो होइन, उदाहरणका लागि त्यो सुरुवात कसले गर्यो होइन, भ्रष्टाचार त भएको छ नि होइन।
हो, उदाहरण मात्रै दिएको, जसले गर्दा भ्रष्टाचार त भयो भन्ने हो।
अहिलेको सरकारले मात्रै कमजोरी गर्यो, विगतका सरकारले चाहिँ राम्रै राम्रो गर्यो भन्ने कुरो त होइन नि, फेरि यो सरकारले मात्रै गलत गरेको त होइन नि। र अर्को कुरो तपाईँले भने जस्तो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा, अब विगतमा भ्रष्टाचार भएका भ्रष्टाचारीहरूलाई कारवाही, कसैलाई कारवाही भएको छैन भन्न पनि मिल्दैन, कारवाही भइ पनि रहेको छ र हुने क्रममा पनि छ। र अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले बारम्बार भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ र अरूलाई भ्रष्टाचार गर्न दिँदैन पनि भन्नुभएको छ। र त्यही अनुरूप अहिले भ्रष्टाचारीहरू चाहिँ डराएको अवस्था पनि छ। जस्तो उदाहरणका लागि आयुक्त अस्ति भर्खर हामीले हेरिसक्यौँ, उहाँले कारवाही हुने डरमा आफैले राजीनामा दिनुभएको छ।
त्यो अर्को ठुलो विकृति हो नि। कारबाही यदि आयुक्तलाई राजीनामा दिएर म सेफ हुन्छु भन्ने आउँछ भने त त्यो
म भन्दैछु होइन, अब उहाँले राजीनामा दिए पनि सरकारले त उन्मुक्ति त दिँदैन, फेरि सरकारले त कुनै पनि हालतमा कानुनी कटघरामा त ल्याउँछ, कारवाही गर्छ, त्यसमा त कुनै दुई मतै छैन। उहाँले राजीनामा दिँदैमा उहाँले छुट पाउनुहुन्छ भन्ने मलाई लाग्दैन र यो सरकारले छुट देला भन्ने पनि मलाई लाग्दैन।
यहाँलाई फेरि जोडौँला, मैले सङ्ग्रौलाज्यूलाई जोड्न खोजेँ। अब उहाँलाई सुरुमै सोधेँ मैले, तर यसको बढी आरोप तपाईँका पार्टीका नेता कार्यकर्ताबाट के आएको छ भने पशुपति शर्माले गाएको गीत यथार्थपरक अवस्थामा चित्रण गरिएको छ, तर सरकारले त्यसलाई आफ्नो बदनाम हुन्छ भनेर प्रतिबन्ध लगायो भन्छन्, त्यस्तो हो?
एकदम यो पशुपति शर्माले आजको मुलुकको अवस्था, आज यो सरकार दुई तिहाईको सरकार छ, शक्तिशाली र लोकप्रिय सरकार पनि आफूलाई भन्छ, तर यो सरकार अथवा मुलुकको अहिलेको परिवेश, अहिले मुलुकको अवस्था, अहिलेको जनताले खेप्नु परेको शास्त्री, दुःख कष्ट, मौलाएको भ्रष्टाचार, यो सबै चित्रण चाहिँ प्रकाश शर्माले आफ्नो गीत मार्फत चाहिँ अभिव्यक्त गरे, जुन चाहिँ नेपाली हरेक नेपालीलाई छोयो। तर यो सरकार चाहिँ यति यो अभिव्यक्ति स्वतन्त्रमाथि पनि निरङ्कुश ढङ्गले अङ्कुश लगाउनेतर्फ, नियन्त्रण गर्ने लगाउनेतर्फ उसका शब्दहरूलाई पनि परिवर्तन गर, शब्दहरू निकाल, यो शब्दले चाहिँ राम्रो गरेन भनेर जुन प्रेसर ढाले, त्यसले गर्दा चाहिँ आज यो मुलुकमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता भनेको लोकतन्त्रको यो सुन्दर पाटो हो। मान्छेले बोल्न पाएन, मान्छेले अभिव्यक्ति गर्न पाएन। एउटा कलाकार भनेको त स्वतन्त्र हुन्छन् नि त। कलाकारले चाहिँ यो मुलुकको हरेक अवस्थालाई चित्रण गर्छन्, भावनामा पोख्छन्, त्यही भावनालाई चित्रणलाई चाहिँ नेपाली जनताले महसुस गर्छन्। आज त्यही भावना प्रकाशले बोले, त्यही भावना यथार्थता मुलुकमा थियो, ठ्याक्क मिल्यो। त्यसलाई रोक्नलाई चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि यो सरकारले हनन गर्यो, अङ्कुश लगाउने दुष्प्रयास गर्यो।
तर गायक आफैले भनेका छन् नि, आफै
यो कुरा चाहिँ होइन, मैले गायकको पनि सुनेको छु। त्यसैले गर्दा यो कुरा चाहिँ आज के भयो भने अघि नै शान्ताजीले पनि भन्नुभयो नि, यो कुरा कसैले स्वतन्त्र नेपाली जनता नागरिक समाजले यथार्थपरक थियो, यसलाई किन अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने भन्ने प्रश्न गरे। सिधै चाहिँ माइतीघर मण्डलामा पनि गाना गाए, हरेक हरेक यो सामाजिक सञ्जालमा उनको पक्षमा धेरै कुराहरू स्ट्याटसमा पनि आयो र अन्तमा सदनमा पनि एउटा चाहिँ जुहारी चल्यो पुरस्कार दिने। त्यसै कारणले गर्दा चाहिँ यो उनी एउटा सङ्केत मात्रै थिए, त्यो सङ्केतले मुलुकको एउटा अवस्थाको चित्रण गरेका थिए, त्यो चित्रण चाहिँ सरकारलाई पाच्य भएन। दोस्रो कुरा चाहिँ उहाँले एउटा के गाँस्नुभयो, तपाईँले पनि सोध्नुभयो, यो मुलुकमा आज यस्तो भ्रष्टाचार मौलाएको छ, त्यो भ्रष्टाचारको एउटा उदाहरण वाइट बडी विमान काण्ड। यो काण्डमा जब संसदीय उपसमिति गठन भयो, संसदीय उपसमितिले प्रतिवेदन पनि दियो, सार्वजनिक सुनाइ समिति छलफल गर्नुभन्दा अगाडि नै यो सरकारले के नाटक गर्यो भने आफ्नै नेतृत्वमा चाहिँ एउटा पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ न्यायिक आयोग गठन भयो। तर आज न्यायिक आयोगको म्याद गुज्रिसक्यो। न्यायिक आयोगका पदाधिकारीले के भन्छन् भने हामीले पत्र पनि पाएको छैनौँ भन्छन् र प्रधानमन्त्रीले एकचोटि अभिव्यक्ति दिने, भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउँछु भन्ने, तर आफै आयोग गठन गर्ने पदाधिकारीले पत्र नपाउने। दोस्रो कुरा यस भ्रष्टाचारसँग म के गाँस्न चाहन्छु भने उहाँले अघि नै पनि भन्नुभएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक, उनले सार्वजनिक रूपमा भ्रष्टाचार गरेको भिडियो 4 महिना अगाडि प्रधानमन्त्री निवास बालुवाटारमा गएको थियो। प्रधानमन्त्री लगायत उच्च पदस्थ कर्मचारीले हेरिसकेका थिए, त्यसलाई गुपचुप पारियो, कारवाही किन अगाडि बढाइएन? जब चाहिँ सञ्चार माध्यममा खुला रूपमा आयो, आइसकेपछि चाहिँ गानगुन गुनगुन गुनगुन गरेर चाहिँ महाअभियोग लगाउने भनेर धम्की किन दिए भने उनले राजीनामा दियोस्। त्यसैले नेपालको आजको राजनीतिमा एउटा प्रवृत्ति हाबी भएको छ के, ठुला ठुला व्यक्तिहरू, पदस्थ कर्मचारीहरूले भ्रष्टाचार गर्ने, उन्मुक्ति दिनलाई चाहिँ राजीनामा दिने पद्धतिले पनि चाहिँ एउटा नराम्रो अवस्थाको सिर्जना गरेको छ।
यहीँनिर मैले के जोड्न खोजेँ भने एउटा राज्यको परिस्थितिमा
त्यसैले गर्दा चाहिँ भ्रष्टाचारलाई न्यूनीकरण गर्न, भ्रष्टाचारलाई अन्त्य गर्न, जसो भ्रष्टाचार आज मुलुकको चाहिँ संस्कृति जस्तो भइसक्यो के, हरेक तल्लो निकायदेखि माथिल्लो निकायसम्म चाहिँ भ्रष्टाचारमा उन्मुख छन्। त्यसैले जसरी भाषण मिठो गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्री, बोलीमा भाषण टुक्का जोड्नुहुन्छ, म भाषण पनि गर्दिनँ, म भ्रष्टाचार पनि गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ, तर उहाँको गराई र बोलाइमा किन फरक छ, त्यो नेपाली जनताले जान्न चाहेको विषय पनि हो।
मैले यहाँलाई कहाँ जोड्न खोजेँ भने अब यहीँनिर मैले कहाँ जोड्न खोजेँ भने भ्रष्टाचार हुनु हुँदैन, यसको पक्षमा सबै छन्, तपाईँ पनि हुनुहुन्छ, अरू सबै पनि छन्।
हजुर हजुर हजुर,
तर यही वाइट बडी खरिद प्रकरणकै विषयमा पशुपति शर्माले गीतमा गाएपछि थाहा भएको कुरा त होइन कि तपाईँले यो दर्शाइदिए भन्नलाई। तपाईँहरूलाई त त्यति बेला थाहा भएको थियो जति बेला यसको बारेमा गुनासो आयो, उजुरी पर्यो र संसदको सार्वजनिक लेखा समितिले उपसमिति गठन गर्नु भनेकै भ्रष्टाचार भयो भनेर छानबिनका लागि गठन गरेको प्रतिवेदनले पनि देखायो। तर तपाईँहरूले बाहिर गायकको समर्थनमा बोलिरहँदा संसदभित्र तपाईँका पार्टी सभापतिले पुस 11 गते बोल्नु भएको थियो वाइट बडी प्रकरणको बारेमा।
बोल्नुभयो
त्यसपछि तपाईँकै पार्टीका नेताहरूले, तपाईँ लगायतले संसदमा प्रश्न उत्तर गर्न पाउनुपर्छ प्रधानमन्त्रीसँग भनेर लामो समयसम्म सकस गर्नुभयो। जब प्रश्न उत्तरको समय आयो त्यति बेला वाइट बडीको बारेमा किन बोल्नु भएन?
होइन, यो प्रश्न उत्तरको सन्दर्भ तपाईँले गाँस्नुभयो। वाइट बडी विमान खरिदमा भ्रष्टाचार भयो भनेर सार्वजनिक समितिले पनि बोल्यो। हाम्रो आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले हिउँदे अधिवेशनको प्रारम्भमा पनि व्हाइट बडी विमान खरिदमा जो कोही छ त्यसलाई कारवाही हुनुपर्छ। केन्द्रीय समितिले निर्णय गर्यो, नेपाली काङ्ग्रेसको सर्वोच्च निकाय महासमितिले निर्णय गर्यो, हामी लगायतले चाहिँ सदनमा पनि यो कुरा बार बार उजागर गर्यौँ। जब प्रधानमन्त्रीलाई प्रश्न उत्तर सोध्ने क्रममा प्रश्न उत्तर गर्नलाई पनि चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ फर्म भर्नुपर्छ। व्हाइट बडीको मलाई परेको थियो, अर्कोलाई परेको थियो, सोध्ने क्रममा हामीले सोध्यौँ। र आजको यो सन्दर्भ मैले अघि नै पनि तपाईँलाई घाँसेँ कि आज यो सरकारप्रति औँला त ठहरियो नि त, भ्रष्टाचार भयो, नैतिक जिम्मेवारी। तर हास्यास्पद कुरा के छ भने आफै न्यायिक आयोग गठन गर्ने न्यायिक आयोगका पदाधिकारीले म्याद गुद्रिजा पत्र नै पाएको छैनौँ भन्दा चाहिँ यसलाई ढाकछोप गर्ने पद्धति र प्रवृत्तिले चाहिँ नेपालमा मौलाएको भ्रष्टाचार अझ झानिन्छ कि भन्ने मेरो मात्रै आशंका हो कि त्यही कुरा हो।
पाएनन्। मेरो प्रश्न के थियो भने कङ्ग्रेसका सांसदहरूले किन प्रश्न प्रधानमन्त्रीलाई सिधै गर्नु भएन?
होइन, यो प्रश्न त मैले अघि नै भनिसकेँ, हामीले प्रश्न उत्तर गर्ने बेलामा धेरैले व्हाइट बडीको चाहिँ हामीले प्रश्न गरेका थियौँ, त्यो प्रश्नमा हाम्रो यो पालै परेन। त्यहाँ पनि कुन बेला कुन प्रश्न आइपुग्छ, कुन बेला कुन प्रश्न आइपुग्छ, मेरो त त्यो प्रश्न अझै छ, मैले त्यही सोध्ने हो।
सेफ त धेरैको छ तर बोल्न चाहिँ बोल्दैन।
बोल्न पाउनुपर्छ, त्यसै कि हामी बोल्न पाउँदैन।
मैले तपाईँलाई एकैछिनपछि जोड्न खोजेँ, तपाईँलाई जोडेँ।
हजुर,
अब अर्को कुरा के भने लोकतन्त्र ल्याउनका लागि तपाईँहरू सबै लड्नु भएको, अझ तपाईँ त झन् आवाजविहीनहरूको आवाज बोल्ने नेत्री। जब यो गीत आयो तपाईँले त्यो स्ट्याटसमा के पनि भन्नुभयो भने यो त राज्यलाई अपमान गर्ने, यसले त राज्यलाई विकृतितर्फ उन्मुख गर्न प्रोत्साहित गरेको छ भनेर। अब सबैलाई थाहा छ कि सरकारी अस्पतालका चिकित्सकहरू प्राइभेटमा जचाउन जान्छन् भनेर, समयमा अस्पतालमा भेटिँदैनन् भन्ने कुरा त सबैलाई थाहा छ। गीतमा भन्यो त के भयो, नेताहरूले भाषणमा भन्नु हुने, तपाईँहरू त पुत्ला जलाउनुहुन्छ होइन एकअर्काका सत्ता पक्ष र विपक्षमा हुँदा व्यक्तिको पुत्ला नमुना बनाएर जलाउन हुने, तर चिकित्सक निजी क्लिनिकमा गयो भन्दा चाहिँ अपमान हुने।
होइन, मैले पशुपति शर्माजीलाई म सम्मान गर्छु। उहाँ यो देशको, म
उहाँलाई मैले उदाहरणमा मात्रै जोडेको छु।
भन्दैछु, उहाँ यो देशको गहना हो। मैले मात्रै के भन्न खोजेको हुँ भने मेरो स्ट्याटस मार्फत हिजो अहिलेको प्रतिपक्षको सरकार हुँदा जति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला उहाँले आफ्नो गीत मार्फत अमेरिका यहीँ मलाई, त्यसपछि जापान पनि यहीँ मलाई सबै होइन, त्यो नेपाल भनेको सब थोक विदेशभन्दा राम्रो, अरू देशभन्दा हाम्रै नेपाल राम्रो भन्ने खालको सन्देश दिनुभयो। र उहाँको नियत के हो I don't know, मलाई थाहा छैन होइन। तर आजको दिनमा चाहिँ अनि देशमा चाहिँ लुट्न, यो नेपालमा मात्रै लुट्न पाइन्छ, अरू देशमा पाइन्न भन्ने सन्देश खै किन उहाँले त्यसरी सन्देश प्रवाह गर्न खोज्नुभयो, त्यो मलाई भन्दा पनि उहाँलाई नै थाहा होला। र अर्को कुरो, स्वतन्त्र बोल्ने कुरामा स्वतन्त्रता छ, स्वतन्त्रता पाउनुपर्छ, तर हामी बोल्दै गर्दाखेरि हाम्रो मातृभूमिलाई हामी माया गर्ने। पशुपति शर्मा सामान्य कलाकार होइन नि त, उहाँ त देशको एकदम उच्च, एकदमै राम्रो खालको क्षमता भएको, एउटा उचाइमा पुगेको, एउटा हाइटमा पुगेको कलाकार हो। उहाँ जतिको मान्छेले त विदेशमा गएका युवाहरूलाई फर्काउन चाहन्छ अहिलेको सरकारले, विदेशमा गएका युवाहरूलाई रोजगारी सिर्जना गर्न चाहन्छ नेपालमा, विदेशमा गएका युवाहरूलाई फर्काउने कुरा, त्यसपछि युवाहरूलाई उत्साहित गराउने कुरा त सरकारको मात्रै दायित्व होइन नि त, त्यो त तपाईँ हामी जतिको सचेत नागरिकको दायित्व पनि हो। र त्यतिको व्यक्तिले नेपाल त अब खत्तमै भयो, नेपालमा लुट बाहेक अरू केही पनि छैन, नेपालमा लुट्न पाइन्छ, अरू देश राम्रो, हाम्रो देश खत्तम भन्ने खालको जुन नेगेटिभ सन्देश दिन खोज्नु भएको छ त्यो आफैमा त्यसलाई मैले राम्रो भन्न स्वीकार गर्न सक्दैन, एउटा कुरा। अर्को कुरो, सरकारले बारम्बार मैले के भन्ने सुनेको छु भने, दिलाजीले पनि अहिले भन्नुभयो, सरकारले बन्देज गरेको, त्यो गीतलाई बन्देज गर्न लगाइयो, त्यो गीत बोल्न नागरिकको बोल्न पाउने स्वतन्त्रतालाई कुण्ठित गरियो भन्ने खालका कुराहरू जुन आइरहेछ, यो प्रति मेरो आपत्ति छ। सरकारले बोल्न पाउने, मैले अघि नै पनि भने, हामीले बोल्न पाउने अधिकारलाई कसरी सदुपयोग गर्ने, हामीले के बोल्ने, कस्तो बोल्ने, आफ्नो अधिकार, हामीले आफ्नो अधिकार खोजिरहँदा अरूको अधिकार हनन भएको कुरालाई ख्याल गर्ने कि नगर्ने, कर्तव्यलाई बोध गर्ने कि नगर्ने। र अर्को कुरा म तपाईँसँग फेरि पनि अनुरोध गर्न चाहन्छु, सरकारले त्यो गीतलाई बन्देज गरेको होइन, उहाँले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरिसक्नु भएको छ। फेरि उहाँले आफैले नै केही भाषाहरूमा समस्या आएका कारणले गर्दाखेरि भाषा मिलाएर पुनः ल्याउने छु पनि भनिसक्नु भएको छ। र उहाँले भन्नुभन्दा पनि अरूले जसले यो दुई तिहाईको सरकारलाई देख्न सक्दैन, जो यो दुई तिहाईको सरकार देखेर औडा भएको छ, जसलाई यो दुई तिहाईको सरकार देखेर छटपटाट भएको छ, मलाई अब
यही कुरालाई जोडे होइन।
भन्न बाध्य भएको छु, होइन, जनताले मात्रै विरोध गरेको होइन, सदनमा जनता विरोध गर्न आएको छैन, प्रतिपक्ष विरोध गर्न आएको छ। अब सामाजिक सञ्जालमा पनि सबै विरोध मात्रै त आएको छैन, पोजिटिभ म्यासेज पनि आएको छ, पोजिटिभ स्ट्याटसहरू पनि आएको छ। र आफ्नो देशलाई बदनाम गर्ने कुरामा हामी पनि मान्दैनौँ भन्ने खालका अभिव्यक्तिहरू पनि आएको छ। त्यसकारणले बोल्ने कुरामा स्वतन्त्र छ, तर कति बोल्ने, के बोल्ने, बोल्ने मान्छेले पनि आफ्नो ख्याल गर्नु जरुरी छ।
यो तपाईँले भनेको कुरामा अर्को कुरा के प्रस्ट्याउन खोजे भने, तपाईँले प्रश्न के पारिदिनुहोस् भने, यदि यसलाई विकृतिको रूपमा लिने हो र भाषाहरू व्यवस्थित हुनुपर्छ भने पनि त त्यसका बारेमा नीति निर्माण गर्ने, त्यसलाई कार्यान्वयनमा लैजाने दायित्व त सरकारको हो, हैन?
हजुर।
अब त व्यवस्थित हुन्छ होला नि। अब त कमसेकम यो त देशलाई भन्यो कसैले आत्महत्या गर्नु परेन। कतिपय त यस्ता पनि सामाजिक सञ्जालमा अहिले अभिव्यक्तिहरू हुन्छन्, सामाजिक सञ्जालमा पोस्ट भएका कारणले नै आत्महत्या गरेका पनि कैयौँ उदाहरणहरू छन्।
हजुर, हो, एकदम सही हो,
त्यहाँ किन सरकारको ध्यान जाँदैन?
पक्कै पनि गएको छ। त्यसैले त मैले भन्दैछु, सरकारले यो सामाजिक सञ्जाललाई, सामाजिक सञ्जाल आफैमा निकै महत्त्वपूर्ण चिज हो, त्यसलाई सही सदुपयोग गर्न सक्यौँ र जान्यौँ भने धेरै कुराहरू सिक्न सक्छौँ, धेरै चिजहरू नयाँ कुरा पाउन सक्छौँ। तर त्यही सामाजिक सञ्जाललाई हामीले दुरुपयोग गऱ्यौँ भने तपाईँले भने जस्तो कसैको ज्यान जान सक्छ, कसैको घरबार बिग्रिन सक्छ, कसैको घरबार तहस नहस हुन सक्छ। त्यो भइ पनि रहेको छ। मैले यो भनिराख्नु पर्ने जरुरी हो भन्ने पनि मलाई लाग्दैन। तर यो विषयमा अब सरकारले यसलाई अलिकति कडाइ गरेर गयो भने फेरि के हुन्छ भने अब यो सञ्चार के अरे सामाजिक सञ्जाल बन्द गर्ने कुरा गाई गुई सुन्दै थिएँ मैले, जस्तो भनौँ ट्विटर, फेसबुक सरकारले बन्द गर्ने कुरा के हो भनेर गाई गुई अलिअलि सुन्दै थिएँ मैले। अब जब सरकारले यसमा अलिकति कडाइ गर्यो भने यसलाई सही ढङ्गले होइन व्यवस्था, मैले भन्दैछु होइन,
बन्द होइन, व्यवस्थित गर्ने हो नि। अब 21औं शताब्दीमा तपाईँहरूले कुनै सञ्जालबाट मानिसलाई वञ्चित गर्नुहुन्छ भने
म भन्दैछु अब
स्वतन्त्रतामाथि प्रतिबन्ध नै हो नि।
मैले भन्दैछु, जस्तो त्यसलाई व्यवस्थित गर्ने क्रममा भोलि बिहान अलिकति पनि व्यवस्थित गर्न खोजियो भने सरकारले फेरि पनि के अरे नागरिकहरूलाई चाहिँ कुण्ठित गर्यो, अधिकार वञ्चित गर्यो भन्ने खालको फेरि आवाज आउँछ, आलोचना आउँछ।
आलोचना त स्वीकार पनि गर्न सक्नुपर्छ। यहाँलाई फेरि जोड्न होला, मैले सङ्ग्रहालयलाई के जोड्न खोजेँ भने, एकजनाको मैले फेसबुकमा के स्ट्याटस देखिरहेको थिएँ भने, चाबिलको एउटा बस काउन्टरमा, बस पार्कमा बस काउन्टरमा एकजनाले लुटे, अनि लुट्दाखेरि काम गरेर किन खाँदैनौ, किन लुट भनेको त गीतमा चाहिँ लुट भन्दाखेरि प्रतिनिधि सभाका सदस्यले, राष्ट्रिय सभा सदस्यले, जनप्रतिनिधिले ठिक छ भनेका छन्, अनि मैले त्यो ठिक भएको गीत अनुसार लुट्दाखेरि किन बेठिक हुने भनेर भने भनेर त्यसरी नै वास्तविकता होइन, व्यङ्ग्यात्मक रूपमा अर्को व्यक्तिले पोस्ट गरेको पनि देखाएको थिएँ।
आलोचना
अब जस्तो अर्को उदाहरण के दिन खोजेँ भने, अहिले त बलात्कारका घटना दिनानुदिन भइराखेका छन्, केही घटनाका अपराधीहरू पत्ता लागेका छैनन्। भोलिको दिनमा गएर बलात्कारका घटनाहरूमा अपराधी पत्ता लाग्दैन, बलात्कार गर भन्ने गीत आयो भने
तपाईँले एउटा सन्दर्भ गाँस्नुभयो, शान्ताजीले पनि केही कुरा गाँस्नु भएको छ। पहिला म तपाईँको सन्दर्भबाट नै सुरु गर्न चाहन्छु। यो जुन आज अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत यो समाजको चित्रण पशुपति शर्माले गर्नुभयो, मुलुक पनि त्यही अनुरूपमा गएको, सरकार पनि त्यही अनुरूपमा गएको हुनाले चाहिँ जहिले पनि अभिव्यक्ति स्वतन्त्रता, विधिको शासन, कानुनी राज्य, स्वतन्त्र न्यायपालिका, होइन, आवधिक निर्वाचन, यसको लागि लामो लडाइँ चाहिँ नेपाली काङ्ग्रेसले लड्यो। आज त्यही लडाइँ, त्यही मुद्दालाई आज सरकारमा जाँदा चाहिँ त्यसलाई चाहिँ नियन्त्रण, अधिक्रमण भन्छौँ नि हामीले, अधिनायक त्योतर्फ जाँदा चाहिँ यो चित्रणको लागि चाहिँ हामीले सदनमा पनि कुरा उठाछौँ। र अर्को सन्दर्भमा चाहिँ यो सामाजिक सञ्जालको कुरा उठाउनु भयो। सामाजिक सञ्जालबाट मान्छेमा ठुलोमा ठुलो ठुलो रूपान्तरण र परिवर्तन हुन्छ। कतिपय देशमा चाहिँ यस सामाजिक सञ्जालबाट चाहिँ भोट क्याम्पेनिङ गरेर राष्ट्रपति पनि भएका छन्, होइन, प्रधानमन्त्री बन्छन्, एउटा राम्रो व्यक्तित्व, एउटा रूपान्तरण गर्ने अभियानकर्मी पनि जन्मिन्छन्। र ठुलो ठुलो सरकारलाई रूपान्तरण र परिवर्तन गर्ने अथवा समाजलाई रूपान्तरण गर्ने र परिवर्तन गर्ने, समाजको विकृति विसङ्गतिलाई पनि चाहिँ रूपान्तरण गरेर नयाँ नेपाल बनाउने, नयाँ ढङ्गले मुलुकलाई लैजाने रूपान्तरणको बाटोमा पनि सामाजिक सञ्जालले एउटा अभियान खेल्छ।
नेपालमै
त्यस कारणले यो महत्त्वपूर्ण छ। तर त्यसैलाई जोडेर अघि नै तपाईँले भन्नुभयो, एउटा पसलमा बसेर एउटाले लुट भनेको थियो गीतले, म लुट्दैछु भन्ने कुरा ल्याउनु भयो। लुट भनेर लुटिने कुरा होइन कि आज चाहिँ उनले त्यो लुट किन भने आज मुलुकमा लुट तन्त्र छ, कमिसन तन्त्र छ, घुसखोरी छ, कालो बजारी छ, हत्या हिंसा आतङ्क र चाहिँ मान्छेले बाँच्न पाउने अधिकार गुमाएका छन्, त्यसलाई चित्रण गरे हुनाले पो मान्छेले समर्थन गरे।
हिजो चाहिँ थिएन भन्नु खोज्नु भयो।
तर लुट भनिकन त घर लुट्न जाने, घरमा डकैती लाउने र बलात्कार गर्ने कुरा पनि जोड्नु भयो नि त।
अब यो पनि अलि अर्को कुरा के प्रश्न,
आज यो मुलुकको अवस्था कस्तो भइसक्यो भने पछाडि हामीले बार बार चाहिँ निर्मला पन्तको चाहिँ बलात्कारपछि चाहिँ हत्या भएको आज 6 महिना कटिसक्यो। म त चाहिँ जस्टिस फर निर्मला भनिकन पनि यो 35 जिल्ला जति मैले चलाएँ, कञ्चनपुरमा पनि गएँ, चाहे माउन्टेन टेलिभिजनले खिचेर पनि ल्याएको थियो।
कञ्चनपुर पुग्नुभयो,
तर यो कुरा बार बार हामीले सदनमा पनि भयो, गृहमन्त्रीलाई पनि प्रश्न राख्यौँ। तर अझ के छ भने निर्मला त एउटा सङ्केत हो नि त, हजारौँ निर्मलाहरू पनि त बलात्कृत भइरहेका छन्।
त्यही जोड्दैछु। आजको दिनमा
त्यसै कारणले गर्दा यो दिनमा चाहिँ यो विकृतिलाई यसलाई कसरी रोक्ने त, यसलाई कसरी न्यूनीकरण गर्ने? आज चाहिँ नेपाली जनतालाई चाहिँ ठुला ठुला चलाई चाहिँ चैन हुने, सानालाई मात्र ऐन लाग्ने त, कानुन लाग्ने त भनिकन चाहिँ पशुपति शर्माले प्रश्न गर्छन् भने त्यसमा चाहिँ हामीले चिन्ता लिनु पर्दैन। अभिव्यक्ति स्वतन्त्रता हनन गर्न चाहिँ आज चाहिँ यो संविधानको एउटा मौलिक अधिकारभित्र यो स्वतन्त्रता पनि छ, त्यसलाई हनन गर्ने यो अधिकारलाई यो सरकारलाई अधिकार छैन।
अब त्यसो हो भने अर्को कुरा,
अनि अर्को कुरा तपाईँले सोध्नुभन्दा अर्को कुरा चाहिँ शान्ताजीले सङ्केत गर्नुभएको छ क्या, कतिलाई चाहिँ यो लाग्छ दुई तिहाईको सरकार देखेर छटपटी भएको छ, ईर्ष्या भएको छ भन्ने कुरा पनि जोड्नु भएको छ। त्यसै कारणले यो काङ्ग्रेसले चाहिँ सत्ता चाहिँ आजदेखि चला होइन क्या, 2015 सालदेखि नेपाली जनताले बार बार नेपाली काङ्ग्रेसलाई सत्ता दिए। त्यो सत्तामा बसेर आज समृद्धिको ढोका, विकासको ढोका, आर्थिक पूर्वाधार, सामाजिक पूर्वाधार, बाटो घाटो, खानेपानी एउटा जग हामीले ल्याइदियौँ, एउटा लोकतन्त्रको जगमा ल्यायौँ। प्रजातन्त्रपछि लोकतन्त्र गणतन्त्र हुँदै आजको संविधानको निर्माणमा पनि अहम भूमिका नेपाली काङ्ग्रेसले खेल्यो। आज तत्कालीन माओवादीलाई पनि शान्ति प्रक्रियाबाट यो बाटोमा ल्याइ पुर्यायौँ। त्यसैले गर्दा चाहिँ अब जब जब लोकतन्त्रमाथि आक्रमण भयो भने मात्र हामी प्रतिपक्षले भूमिका खेल्यो।
तपाईँको पार्टी
त्यसैले आज प्रतिपक्षको हैसियतले म के भन्छु भने यो सरकार दुई तिहाईको छ। जसरी समृद्ध नेपाल सुखी नेपाली भनेको छ, समृद्ध नेपाल सुखी नेपाली लोकतन्त्रका मूलभूत खम्बाहरू अभिव्यक्ति स्वतन्त्रतालाई हनन गरेर चाहिँ लोकतन्त्र बलियो हुँदैन, यो जग पनि बलियो हुँदैन। त्यसै कारणले काङ्ग्रेसलाई छटपटाहट होइन, त्यो स्वतन्त्रतालाई हनन नगरौँ, विकृति विसङ्गतिलाई सँगै निमिट्यान नपारौँ। यो मुलुकको समृद्धि विकास नेपाली जनताको चाहना हो। सकारात्मक पक्ष भएर जानुपर्छ। यो सरकार सफल हुनुपर्छ भनेको छौँ हामी। यो सरकारलाई असफल हुने अधिकार छैन। काङ्ग्रेसको सत्ता हुँदा त मुलुकमा लामो सङ्क्रमणकालीन अवस्था थियो, राजनीतिक स्थायित्व पनि थिएन। आज यो सरकारलाई केले छेक्या छ, केले टोकेको छ? तर पनि सरकार सानो सानो एउटा कलाकार भनेको सागरलाई गागरमा रूपान्तरण गर्ने, उनको कलम तरबार भन्दा उनको कलममा तागत हुन्छ के, त्यो तागतले मात्रै समाज राष्ट्र रूपान्तरण हुन्छ। ठुला ठुला शक्तिशाली जसले शासन गर्छन् तिनलाई पनि बाध्य पार्ने भनेको कलम हो। कलमसँग डराउने पत्रकारको चाहिँ अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, पत्रकारलाई पनि नियन्त्रण गर्ने, प्रेस स्वतन्त्रतामाथि पनि हनन गर्ने, बुद्धिजीवीले बोल्दा पनि बोल्न नदिने, हरेक ठाउँमा अङ्कुश र नियन्त्रण लोकतन्त्र यहीको लागि ल्या हो। यसैले गर्दा हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान ल्यायौँ। संविधानलाई उल्लङ्घन गर्ने कसैलाई अधिकार छ, छुट छ? त्यही रूपमा चाहिँ हामी सत्तापक्ष पनि नभनौँ, प्रतिपक्ष पनि नभनौँ। सत्ता भनेको चाहिँ हामी पनि वेटिङ इन गभर्मेन्ट हो। प्रतिपक्ष भनेको सदन प्रतिपक्षको हुन्छ, सत्ता सरकारको हुन्छ। तर खबरदारी गर्ने अधिकार कलाकारलाई पनि छ, एउटा नागरिकलाई पनि छ, एउटा जनप्रतिनिधि माननीय सांसदलाई पनि छ। त्यो खबरदारीलाई सरकारले सकारात्मक रूपमा लिनु पर्यो, सरकार सफल हुनु पर्यो भन्ने हाम्रो मान्यता हो।
त्यसो हो भने त्यही गीतमा भएको अर्को शब्द छ, राष्ट्रपतिले 1.5 अर्बको हेलिकप्टर चढ्नुहुन्छ भन्ने छ।
अब यही कुरा तपाईँलाई के छ, तपाईँ त उनले गीतमा भने, हामीले त विशेष समयमा बोलेका छौँ।
जनता चाहिँ बिहान के खाए बेलुका के खाउँको अवस्थामा छन्। जनता चाहिँ शिक्षा स्वास्थ्य रोजगारमा पहुँच छैन। हजारौं युवाहरू ब्रेन ड्रेन भएर विदेशिएका छन्। विकराल अवस्था मुलुकको छ। भने पछाडि चाहिँ राष्ट्रपतिले चाहिँ अरबौंको गाडी किन चढ्छन्, किन चाहियो भनिकन त यो पशुपतिले भने होइन, हामी स्वयं जनप्रतिनिधिलाई जनताले भनेको कुरा हामी बोलिराखेका छौँ।
होइन, मैले गाडीको पनि प्रसङ्ग जोडेन।
त्यस कारणले गर्दा मैले अघि नै पनि के सङ्केत गरेँ भने यसमा चाहिँ मान्छे झस्किनु डराउनु पर्ने कुरै छैन के।
त्यसो भने यो बताइदिनुहोस् कि त्यसो भए यो बताइदिनुहोस् कि तपाईँले भनेका हजारौं युवा विदेश जाने क्रम, तपाईँले भनेको भोकमरीको विषय, जनतामा गरिबी भएको विषय, तपाईँका पार्टीका नेता नेपालका पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव हुँदा के चढ्यो? के उहाँ कहिले हेलिकप्टर चढ्नु भएन? के त्यति बेला युवाहरू विदेश गएनन्? के त्यति बेला देशमा गरिबी थिएन? अहिले मात्रै थियो? अहिले मात्रै विदेश गएका हुन्?
मैले तपाईँलाई के भनिहालेँ भने पछाडि यो कुरा के छ भने पछाडि हामीले राजतन्त्र किन फाल्यौँ त?
त्यस कारणले त्यति बेला थिएन।
हामीले गणतन्त्र ल्यायौँ नि। तपाईँले जोड्नु भएको छ रामवरण यादव, रामबदन चाहिँ करोडौँको हेलिकप्टर चढेर कहिले पनि भ्रमणमा गएन। यो इस्युलाई हामी राष्ट्रपतिको इस्युलाई इस्यु नबनाऊ, हाम्रो चाहिँ संविधानको संरक्षक पनि हो।
अनि गीतमा बनाउँदा त्यो संरक्षणको बारेमा,
तर चाहिँ त्यो गीतमा हामीले गीतले सङ्केत गरेको छ कि मुलुकको अवस्था एकतिर छ, मान्छे चाहिँ एउटा गाडीमा चाहिँ हजारौँ मान्छे यात्रीहरू यात्रा गर्न बाध्य छन् होइन, सडक दुर्घटना भइरहेछ, मान्छेले ज्यान गुमाइराखेका छन् भने पछाडि किन त्यो खर्चिलो महँगिलो हेलिकप्टर किन चाहियो भन्ने कुरा जनताको आवाज हो कि। त्यस कारणले यो हामीले नै बोलिरहेछौँ भने एउटा अभिव्यक्ति कुरामा जोड्नु।
त्यस कारणले तपाईँले भनेको कुरा मेरो प्रश्नको जवाफ आएन।
अर्को कुरा तपाईँले भनेको प्रश्न के भन्नुभएको छ भने यो महँगी होइन, भोकमरी, अज्ञानता, अशिक्षा, बेरोजगारी, यो युवाहरू चाहिँ विदेशी के रामवरण यादवको समयमा गएको थिएनन् त पूर्व राष्ट्रपतिको भनेर समय, यो पूर्व राष्ट्रपतिको समयमा गएको थिएनन् अहिले गएका छन् भन्ने कुरा होइन कि। अहिलेको भनेको चाहिँ सङ्घीयतामा मुलुक गएको छ कि अधिकारको विकेन्द्रीकरण छ, हामी चाहिँ पावर अफ सेयरिङमा छौँ, तीन तहको सरकार छ, सङ्क्रमण कालमा चलाएको जस्तो अवस्था छैन नि त। भने पछाडि चाहिँ यसले एउटा खाका ल्याउनु पर्यो नि, जुन खाका चाहिँ नेपाली जनताको जनसवाल, जनजीविका, जनसरकारलाई छुनु पर्यो, मन छुने काम गर्नु पर्यो भन्ने मान्यता हो। त्यस कारणले गर्दा चाहिँ जे जे भयो त्यही भने छैनन्, जे जे भयो हामीले त्यही गरेका छैनौँ भनेर जोड्ने कुरा होइन। त्यसको सङ्केत पशुपतिले मात्रै गरेका छैनन्, यो कुरा चाहिँ हामीले सदनमा पनि उठान गरेका
पशुपतिको कुनै ठुलो इस्यु पनि भएन, तर त्यो प्रसङ्गवश जोडिएको कुरा मात्रै हो।
छौँ। त्यो इस्युलाई प्रसङ्ग मात्रै हो।
अब तपाईँ यो बताइदिनुहोस् कि जति पनि जनताका गुनासाहरू आइराखेका छन् अहिले, गीतलाई लिएर कसैले गीत गाउला, कसैले बाजा बजाउला, कोही नाच्ला, कोही विरोध गर्ला, कोही के होला, यो त लोकतान्त्रिक पद्धति भएको मुलुकमा स्वाभाविक प्रक्रियाका रूपमा मानिन्छ। तर राज्यले गर्नुपर्ने आधारभूत कुराहरू, तपाईँहरूले जनताको बीचमा गरेका प्रतिबद्धता, तपाईँहरूले निर्वाचनमा मत माग्न जाँदा भनेको प्रतिबद्धता मात्रै गर्ने अनि कामै गरेन भने त स्वाभाविक रूपमा तपाईँहरूप्रति गुनासा त बढ्छ नि। अब त्यसलाई कसैलाई जेलमा हालेर पनि रोकिँदैन, कसैलाई थुनेर पनि रोकिँदैन। त्यति बलियो बलियो राणा शासन त हटाए जनताले, राजतन्त्र हटाए, बहुदल हटाए, पञ्चायत हटाए, अब जे थियो त्यही रहन्छ भन्ने त होइन नि। काम राम्रो गरेन भने त जस्तो सुकै ठुलो शक्ति भएको व्यक्ति पनि जान्छ, संस्था जान्छ, तर राज्य त रहिरहन्छ, अर्को मान्छे आउँछ।
धन्यवाद बहिनी, निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। स्वतन्त्रता अभिव्यक्तिका कुराहरू यहाँ भइरहेछन्। स्वतन्त्रता अभिव्यक्तिका विषयमा कुरा गरिरहँदाखेरि स्वतन्त्र रूपले हामी बाँच्न पाउनुपर्छ, स्वतन्त्र रूपले हामी बोल्न पाउनुपर्छ, स्वतन्त्र रूपले हामी हिँड्न पाउनुपर्छ भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइन्छ? जे मन होइन होइन, जस्तो मैले भनिहालेँ नि, जस्तो तब सुरुवातै हाम्रो पशुपतिजीको गीतबाट सुरु भयो हाम्रो यो छलफल पनि।
जस्तै कसले गरे जे मन लाग्यो त्यही,
त्यो गीतमा आफै कल्पना गर्नुहोस्, राष्ट्रपति एउटा संस्था हो, व्यक्ति होइन। उहाँ अब दिलाजीले भनिसक्नुभयो कि रामवरण यादव राष्ट्रपति हुँदा उहाँ कहिले पनि हेलिकप्टर चढ्नु भएन, यो गलत, हेलिकप्टर चढ्नु भएको।
कहाँ जानु भन्छ भन्नुहोस् न।
अर्को कुरो म भन्दैछु, हेलिकप्टर उहाँ राष्ट्रपति भएको बेला कहीँ पनि जानु भएन हेलिकप्टर चढेर? पक्कै जानुभयो होला।
हेलिकप्टर के किन्ने कुरा हो, चढ्ने त चढ्छ नि, किन नचढ्ने?
एकछिन म तपाईँको कुरा होइन, म तपाईँको कुरा सुन्दा म धैर्य रूपले सुनेको थिएँ, धैर्य रूपले सुन्न सक्नुपर्छ है, होइन?
राष्ट्रको मान्छे हो त। होइन होइन, यो डिबेट त भइहाल्छ नि, यसमा के हुँदैन नि, नि यही हो डिबेट।
जस्तो एउटा महिला भएकै कारणले मलाई जहाँसम्म लाग्छ एउटा महिला भएकै कारणले कमजोर बनाउन खोजेको हो कि भन्ने मलाई लाग्छ। अर्को कुरो तपाईँले भने जस्तो सरकारले जनताको गुनासो के अहिले सुनेको छैन होला?
सबैभन्दा बढी गुनासो सुनेको छ अहिले सरकारले। सरकार अहिले संसदप्रति यति धेरै उत्तरदायी छ। हामीले आजको दिनमा प्रधानमन्त्रीसँग फेस टु फेस प्रश्न उत्तर गर्ने कार्यक्रम राखेका छौँ। बारम्बार प्रधानमन्त्रीले आएर सांसदहरूको उत्तर दिनुभएको छ, जनताको प्रश्नका उत्तर दिनुभएको छ, सबै मन्त्रीहरूले त्यसरी नै उत्तर दिने काम गर्नुभएको छ। यो कुरा सकारात्मक होइन। अर्को कुरो, हिजो काङ्ग्रेस सत्तामा हुँदाखेरि चाहिँ नेपाल अमेरिका हुने, हिजो काङ्ग्रेस सत्तामा हुँदा चाहिँ जापान अमेरिका के अरे जापान चाहिँ नेपाल हुने, अनि ठुला ठुला मुलुकहरू विकसित मुलुकहरू नेपाल हुन सक्ने, अनि आज नेकपा सत्तामा हुँदाखेरि चाहिँ के अरे नेपालमा लुट हुने हुन्छ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने अहिले अभिव्यक्ति स्वतन्त्रताको कुरा गरिरहँदाखेरि मैले अघि नै पनि भने, फेरि पनि भन्छु, समाजले पचाउन सक्न पर्यो। तपाईँ हामीले पचाउन त्यो व्यक्त गर्दै गर्दाखेरि त्यो हामीले व्यक्त गरेका शब्दहरू, शब्द चयन कस्तो छ, हामी जतिका मान्छेले बोल्दै गर्दाखेरि हामीले बोल्ने शब्द कतिको यो समाजमा पच्छ, कतिको यो देशका जनताले रुचाउँछन् भन्ने कुरा हो। आफूले बोल्दाखेरि पनि मैले के बोल्दैछु भन्ने कुरो त गम्भीरतापूर्वक सोचेर बोल्न पर्ने जरुरी हुन्छ। र अर्को कुरा फेरि फेरि पनि फर्केर म पशुपतिजीकैतिर आएँ। उहाँको विषयमा धेरै यसलाई बहसको विषय बनाउन जरुरी छ भन्ने मलाई लाग्दैन, तर आज त्यही विषय बहसको विषय भएको कारणले गर्दाखेरि चाहिँ हो।
त्यो विषय होइन, तर पटक पटक जोडेको विषय
अब दुई तिनवटा कुरा, जस्तो यमराज, यो देशको सम्माननीय प्रधानमन्त्रीलाई उहाँले यमराज भन्न पाइन्छ, कार्यकर्तालाई कुकुर भन्न पाइन्छ, त्यस्ता शब्द प्रयोग गर्न मिल्छ त्यत्तिको गायकले? तर म उहाँतिर पनि जाँदैन। उहाँले भनेका कतिपय कुराहरू उहाँले भने जस्तै पनि होला, तर आजको सरकारले सबै तहस नहस बनाएको, आजको सरकारले सबै बिगारेको, हिजो नेपाली काङ्ग्रेस सत्तामा हुँदा चाहिँ त्यसले सबै राम्रा काम गरेका र अहिलेको सरकारले चाहिँ कुनै पनि राम्रा काम नगरेका भन्ने खालको दृष्टिकोणबाट अभिव्यक्ति दिने हो भने त्यो कुरालाई म स्वीकार्न सक्दैन। अर्को कुरो, हिजो आज यसो के अरे लोकतन्त्रको खिल्ली उडाउने भन्ने कुरा गर्दै हुनुहुन्छ हाम्रो डिनाजीले। हिजोको तुलनामा आज धेरै उपलब्धि भएको छ। धेरै उपलब्धि भएको मध्येमा म आफै स्वयं उदाहरणका रूपमा छु। आज हिजो अर्काको घरमा दासी भएर बसेको मान्छे आज यही कम्युनिस्ट पार्टीको सरकारले, यही कम्युनिस्ट पार्टी नेकपाको सांसद भएर आएको छु। जिन्दगीभरि अहिले मैले यहाँ भन्यो भने अब कतिपय कुराहरू भन्न मिल्ने हुन्छ, कतिपय कुराहरू भन्न नमिल्ने हुन्छ। हिजो जसको घरमा म कमलरी बसेँ, मैले त्यो नाम लिँदैन अहिले, कुन पार्टीको म बसेँ त्यो पनि म भन्दिनँ अहिले। हिजो जिन्दगीभरि अर्काको घरमा दासी भएर बसेको मान्छे आज कानुन बनाउने ठाउँमा यही नेकपाले ल्याएको छ। यो नेकपाको राम्रो काम होइन, यो एउटा उदाहरणको लागि भयो होइन।
व्यक्ति आउनु
म भन्दैछु, आज यो देशमा कमलरी मुक्त घोषणा भएको छ, आज यो देशमा कमैया मुक्त घोषणा भएको छ। जो हिजो विभिन्न खालका प्रथाहरू छ, कुप्रथाहरू थिए, अन्त्य भएका छन्।
के जोड्यो भने कमलरीकै बारेमा जोड्न खोजेँ। तपाईँ कमलरी कम्युनिटीको एउटा अभियन्ता नै हुनुहुन्थ्यो राजनीतिमा आउनुभन्दा अगाडि पनि, त्यसले एउटा वैधानिकता पाएको छ। अब कसैले कसैलाई दासी राख्न पाउँदैन।
पाउँदैन,
तर अर्को पाटो के छ भने यो सरकारले मात्रै होइन, कमलरी मुक्त गरिसकेपछिका कैयौँ सरकार, प्रमुख हिजोको दिनमा एमाले, कङ्ग्रेस र माओवादी भएर चलाएका तिनटै पार्टीका सरकार पटक पटक सरकारमा गए, तर जसलाई कमलरी मुक्त गरियो उनीहरूलाई सरकारले के दिएको छ? तपाईँ त जानकार हुनुहुन्छ होला।
एकदम पक्कै पनि।
नियमले मुक्त गरिदिने, गएर काममा राख्न पनि अब डराउँछन् मानिसहरू, एक जेल जानुपर्ने हो कि सजाय भोग्नुपर्ने हो कि भनेर। कमलरी अब हिजोको दिनमा रोजगार दिने पनि दिन सक्दैन र सरकारले ग्यारेन्टी गर्दैन भनेपछि त्यसलाई व्यवस्थित गर्न अब तपाईँको भूमिका हुनु पर्यो नि।
म भन्छु, जस्तो मैले भन्न खोजेको के हो त भन्नुहुन्छ भने विगतको तुलनामा धेरै उपलब्धि हाम्रा सामु आएका छन्। ती उपलब्धिहरूलाई चाहिँ हामीले संस्थागत गर्ने कि नगर्ने, भएका राम्रा कामहरूलाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने, भएका राम्रा कामहरूको विषयमा हामीले राम्रो भयो भन्ने कि नभन्ने।
जनताले
म भन्दैछु, अब तपाईँले भन्नुभयो कमलरीहरूको विषयमा राज्यले है कमलरीहरूको लागि चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारको रोजगार भनेर अहिले खास गरी शिक्षाको लागि भनेर कमलरीहरूकै लागि बजेट छुट्याइएको छ। जति बेला म पहिलोचोटि सांसद भएर आएँ 64मा, त्यतिखेरै 16 करोड पैसा छुट्याएर कमलरीहरूको शिक्षाका लागि सरकारले सुरुवात गर्यो र अहिले पनि कमैयाको पुनर्स्थापना यही वर्ष सकिन्छ भनेर भन्नुभएको छ। र एउटा कुरा के हो त भन्नुहुन्छ भने मैले त्यही भएर बारम्बार के भन्छु भने कमलरी होस् अथवा विभिन्न खालका कुप्रथाहरू होस्, यी चाहिँ गरिबीसँग जोडिएका छन् के। जबसम्म वर्गीय समस्याका समाधान हुन सक्दैनन् नि तबसम्म यस्ता कुप्रथाहरू अन्त्य हुन्छन् भन्ने मलाई लाग्दैन। कानुनी रूपमा अन्त्य गरिए तापनि व्यावहारिक रूपमा चाहिँ वर्गीय समस्या समाधान नहुँदासम्म चाहिँ यसको चाहिँ व्यावहारिक रूपमा यो कहीँ न कहीँ अवशेषका रूपमा रहने देख्छु मैले चाहिँ।
यहाँलाई फेरि जोडौँला, सङ्ग्रौलाज्यूलाई के जोड्न खोजेँ भने तपाईँले भन्नुभयो अहिले त धेरै तर्फबाट यो स्वतन्त्रता त पुरै हनन भएको छ, किन निर्मलाले न्याय पाएनन्, खै बलात्कारी भन्नुभयो। आजको तथ्याङ्कले सर्वोच्च अदालतमा मात्रै 26,000 मुद्दा को फैसला हुन सकेको छैन। त्यो 26,000 मुद्दाको पर्खाई, न्यायको पर्खाई त लाखौँमा पुगेको छ नेपालीहरूको सङ्ख्या, र समय हेर्ने हो भने 4 पुस्तादेखिको पनि छ। अब निर्मलाले त जुनसुकै हालतमा नि न्याय पाउनुपर्छ, तर अरूले नपाउने, अरूका लागि हामी नबोल्ने।
न्याय होइन, न्याय सबैले पाउनुपर्छ। आज चाहिँ के छ भने पछाडि चाहिँ यो मुलुकमा अहिले चाहिँ बढ्दो चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ आज महिलामाथि बलात्कार होइन, हिंसा, हत्याको घटना। अस्ति भर्खर एउटा घटना के घट्यो भने एउटा महिला चाहिँ उहीँ मोरङको एउटा जङ्गलमा चाहिँ मारिएको अवस्थामा भेटियो। फेरि यस्तै सुन्नु न, विराटनगरमा चाहिँ के भयो भने पछाडि चाहिँ मारेर बलात्कार गरेर खोलामा बगाइएको लास भेटियो, धनुषामा चाहिँ जलाइएको अवस्थामा भेटियो कि यो समाजको चाहिँ विकृति हो कि यो पाशविक प्रवृत्ति हो।
2-3 दिन अगाडि मात्रै जनकपुरमा जलाइएको छ धनुषामा।
यो प्रवृत्तिलाई अन्त्य गर्न सबभन्दा पहिला के छ भने राज्य, जो राज्यले चाहिँ जनताको चाहिँ बाँच्न पाउने अधिकार, शान्ति सुरक्षाको जिम्मा ल्याएको छ, यो राज्य चाहिँ राज्य यसैमा जोड्दैछु, त्यसैलाई म जोड्दैछु।
त्यसकारण यस्तै प्रवृत्तिका मुद्दाहरू 26,000 छन्।
राज्यको पहिलो दायित्व हुन्छ, राज्यले चाहिँ यसलाई चाहिँ कसरी शान्ति सुरक्षा दिने, बाँच्न पाउने अधिकारलाई चाहिँ सुरक्षित गर्ने, त्यो राज्य चाहिँ अहिलेको पछिल्लो निर्मला केस जस्तै हजारौँ निर्मलाहरू बलात्कृत नहुन् भन्ने हाम्रो चाहना, उदासीनता भएको देखियो। दोस्रो के छ भने अनुसन्धानमा संलग्न प्रहरी छन्, त्यो प्रहरीले निर्मलाको केसमा उनको शरीर पनि पखालेका छन्, लुगा पनि धोएर चाहिँ प्रमाण नष्ट गरेका छन् होइन। त्यस कारणले चौथो भनेको नेपाली समाज के, यो समाज कस्तो भइसक्यो भने पछाडि यो त चरित्र भइसक्यो समाजको। समाजले यो घटना घटेपछि त यो बलात्कार, हत्या, हिंसालाई अन्त्य गर्ने त यो सत्ता पक्ष प्रतिपक्ष राजनीति चस्माले हेर्ने होइन नि त। कतिपय सदनमा कुरा उठ्यो नि त, सरकारलाई फेल पार्नको लागि निर्मलाको हत्याको चाहिँ बलात्कार भएको घटना चाहिँ प्रतिपक्षले बोके भनेर पनि आयो के। त्यसै सिङ्गो समाज पनि रूपान्तरण हुन जरुरी छ। अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो 26,000 जति केस चाहिँ अहिले अदालतमा छन् हैन, मुद्दा चलिराखेका छन्, चल्दै होला। यो मैले भने यो अहिले आएर मात्रै बढ्या भने होइन, मैले यो चाहिँ नेपालको यस्तो संस्कृति भइसक्यो कि यो चाहे चाहिँ 3 वर्षको बच्चादेखि 71 वर्षकी आमालाई पनि बलात्कार गर्न हाम्रो समाजले छोडेको छैन। तर चाहिँ अहिले आएर चाहिँ विकराल रूपमा समस्या देखियो, त्यो समस्यालाई समाधान गर्न चाहिँ सरकार किन उदासीनता भयो भने नेपाली समाजको प्रश्न हो।
जस्तो अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने हो भने तपाईँ स्वयं माननीय हुनुहुन्छ।
त्यसकारण यो अनि अर्को कुरा स्वतन्त्रताको कुरा अघि नै उहाँले जोड्नुभयो। आज के छ भने चाहिँ किन चाहिँ अभिव्यक्ति स्वतन्त्रता हनन भयो, त्यो हननको एउटा ठुलो उदाहरण, एउटा चित्रण पशुपति शर्मालाई पनि उहाँले उदाहरण दिनुभयो, तपाईँले जोड्नुभयो, अभिव्यक्ति स्वतन्त्रतासँग मात्रै उनी गाँसिया मात्रै छन्। तर आज आएर सरकारको एक वर्ष कार्यकाल त गएको छ नि त हैन, त्यो कार्यकाललाई उनले चित्रण कसरी गरे? यो कार्यकालको पहिलो चाहिँ तपाईँले देख्नु भएको छ 33 किलो सुन काण्ड, यातायात काण्ड हैन, त्यस्तै गरिकन तपाईँले ठेकदार काण्ड पनि तपाईँ देख्नु, वाइड बडी काण्ड पनि यहीँ पाइहाल्नुभयो। र नेपाली काङ्ग्रेसको सरकारकै पालामा चाहिँ जलविद्युत बुढी गण्डकी परियोजना चाहिँ स्वदेशमै निर्माण हुनुपर्छ भन्ने कुरा चाहिँ यो सरकार आएपछि चाहिँ यो चिनिया विभाजित कम्पनी गेजुवा कम्पनीलाई दियो। भनेपछि यो एकातर्फ चाहिँ यो मुलुकमा चाहिँ भ्रष्टाचार मौलाइँदै गएको छ, अर्कोतिर चाहिँ बाँच्न पाउने अधिकार पनि हनन भएको छ, मुलुकमा सुशासन पारदर्शिता पनि छैन।
एउटा मात्रै यहाँलाई उदाहरण के दिन खोजेँ भने
अर्को कुरा चाहिँ तपाईँले भने जस्तो छ अभिव्यक्ति स्वतन्त्रतामाथि पनि अङ्कुश लाउने हो भने त्यसले के प्रमाण सिद्ध गर्दैछ भने 7 सालको क्रान्तिदेखि 62-63 जनआन्दोलनसम्म हामीले के को लागि परिवर्तनको लागि गयौँ भने यही मूल्य र मान्यता हो नि, यही लोकतन्त्रको लागि हो नि, यही बोल्ने स्वतन्त्रताको लागि हो नि, यही अभिव्यक्ति स्वतन्त्रताको लागि हो नि, विधिको शासनको लागि हो नि, कानुनी राज्यको लागि हो नि। अनि मान्छेको बोल्न पाउने अधिकारलाई पनि यो मुलुकको चित्रण गर्दा पनि त्यो स्वतन्त्रतामाथि अङ्कुश लाग्न हुँदैन भन्ने हाम्रो चरित्र हो कि।
यो बोल्ने पाउने अधिकारलाई अङ्कुश लगाएको छ जस्तो त मलाई लाग्दैन है।
त्यस कारणले गर्दा यो कुराको लागि जुन भएको छ त्यो कुरा राम्रो होइन भन्ने कुरा म राख्न खोजेँ।
यति धेरै बुझ्नु भएको छ, यति धेरै कुरा अधिकारको बारेमा बोलिराख्नु भएको छ भने दक्षिण एसियाकै राष्ट्र, हाम्रो मित्र राष्ट्र पाकिस्तानमा प्रधानमन्त्री रहनुभएका व्यक्ति त जेल जानु भएको छ नि होइन? अहिले क्रिकेटर प्रधानमन्त्री बन्नु भएको छ त्यहाँ।
त्यस कारणले के मैले
अनि सुन्नुहोस् न, प्रतिपक्षको भूमिका प्रतिपक्षको सदन हो, सत्ता सरकारको हो, सत्ता पक्षको हो भनिहाल्नुभयो। यस्तो काम संसदभित्र गर्नुहोस् न, जति भ्रष्टाचारी छन्, कसैले लेस लाएर आत्महत्या गरेका छन् बहालवाला राष्ट्रपतिहरूले, कसैले जेल जीवन भोग्नु परेको छ, कतिपयले समाजबाट बहिष्कृत हुनु परेको छ, त्यस्ता काम गरिदिनुहोस् न संसदभित्र। प्रतिपक्षलाई कसले रोक्या छ? अनि जनताका बीचमा ल्याइदिनुहोस्, जनताले साथ दिन्छन्, समर्थन जनाउँछन्।
हामीले के छ भने होइन, तपाईँले भनेको कुरा म स्वीकार गर्छु। अनि तपाईँले पाकिस्तानको कुरा पनि लेख्नुभयो, क्रिकेट राष्ट्रपतिको कुरा लेख्नुभयो। अरू राष्ट्रहरूमा के छ भने नैतिकता भन्ने कुरा छ क्या, जो चाहिँ पदमा बहाली हुने, चाहे हामी होइन,
आफ्नै राष्ट्रमा नैतिकता छैन भन्ने कुरा तपाईँ स्वीकार गर्नु।
तपाईँलाई यसलाई के स्वीकार गरे भने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो चरित्र के भइसक्यो भने राजनीतिमा हामी आउँछौँ नि, राजनीतिलाई सिँढी बनाएर हामी सत्तामा पनि पुग्छौँ, माननीय पनि बन्छौँ। तर राजनीतिलाई मान्छेले के गरेका छन् भने पछाडि यो सेवा ठानेन क्या, समाज सेवा हो नि त, यो कमाउने थलो त होइन नि त। त्यस कारणले गर्दा जो चाहिँ उच्च पदमा पुग्छ, यो सरकार हाँक्ने ठाउँमा पुग्छौँ अथवा पार्टी हाँक्ने ठाउँमा पुग्छौँ, नीति बनाउने ठाउँमा पुग्छौँ, त्यही व्यक्ति नै चाहिँ पदभ्रष्ट भयो भने के गर्ने? त्यो व्यक्ति नै चाहिँ भ्रष्टाचारमा लिप्त भयो भने के गर्ने? जो चाहिँ सुशासन दिने ठाउँमा छ त्यसले सुशासन दिएन भने के गर्ने? जसले पारदर्शी भन्छ त्यो जरा चाहिँ भ्रष्टाचारको जालमा भयो भने के गर्ने? तपाईँले भनेको यो हाम्रो पनि दायित्व हो। त्यसैले गर्दा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ आज सशक्त प्रतिपक्षको रूपमा छ। हामीले एकातर्फ चाहिँ सदनमा बार बार चाहिँ खबरदारी पनि गरिरहेका छौँ, तर खबरदारी गर्दा गर्दै सानो उदाहरण मात्रै म सानो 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 मात्रै अन्तिममा के छ भने यो सरकारले के गरेको छ भने संविधानलाई पनि उल्लङ्घन गरेको छ के।
अब हुन त संसारमै नभएको मान्छेको सानो उदाहरण फेरि अन्तिममा दिन चाहे, हामी राजनीतिक चरित्रको कुरा गरिरहँदा
हामी सबै मिलेर ल्याएको संविधान होइन। संविधानमा के लेखा छ? सभामुख, उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ भनेर लेखा छ नि त। आज यो सरकार आएको एक वर्ष भयो, दुईटा पार्टी एउटै भइसके, सभामुख उपसभामुख बसिराखेका छन्। संविधानमा के लेखा छ भने संवैधानिक परिषदभित्र चाहिँ जुन आयोगहरूको निर्णय हुँदा चाहिँ प्रतिपक्षको दलको नेतालाई बोलाएर गर्ने लेखा छ नि त। त्यो समन्वयकारी भूमिका संविधानले दिया हो नि त, त्यो भूमिका पनि हेरिरहेको छैन।
अब यहाँले समय कम छ, अन्तिममा मात्रै मैले
भने पछाडि हरेक कुरामा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ खबरदारी गरिरहेको छ, जनताको पक्षमा उभिएको छ। तर सरकार, यो सरकारको प्रधानमन्त्री र यो सरकारको सुरक्षा दिने हरेक मन्त्रीहरू चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गर्दैछन्। यसको ज्वलन्त उदाहरण हामी छलफलमा छौँ। अहिलेबाट सूचना तथा चाहिँ यो सञ्चार विधेयक आउँदैछ के, यो विधेयक आउँदैछ, छलफल हुँदैछ, यो आउँदैछ। यो अहिले सरकारले हुँदा हुँदै यस्तै कुरा अभिव्यक्ति स्वतन्त्रतामाथि पहिला चाहिँ पत्रकारमाथि नियन्त्रण गर्यो, बुद्धिजीवीमाथि नियन्त्रण गर्यो, विभिन्न निकायमाथि नियन्त्रण गर्यो, अभिव्यक्ति स्वतन्त्रमाथि ठाडो प्रहार गर्यो।
गलत।
अब हुँदा हुँदा चाहिँ यो सामाजिक सञ्जाल हामी भन्छौँ नि, इन्टरनेट होइन, यो हामी फेसबुक, यो सबैमाथि चाहिँ रजिस्टर गर्नुपर्ने भनेर नियन्त्रण गर्दैछ कि। यो नियन्त्रण भयो भने चाहिँ यो स्वतन्त्रता हनन भयो भने मुलुक चल्न सक्छ? के को लागि हामीले लडे हो त? के को लागि क्रान्ति परिवर्तन र सङ्घर्ष गऱ्यौँ हामी? सङ्घर्षको जगमा हामी उभिने, जब सत्ताको साँचो आउँछ नियन्त्रण र अङ्कुश ल्याउने, यो त्यस कारणले गर्दा हजुर
व्यवस्थित हुनुपर्छ, यसैमा कसैको पनि दुई मत छैन। मैले तपाईँलाई नै के जोड्न खोजेँ भने आजको दिनमा नेपाली समाज एकातर्फ स्वतन्त्रताको भरपुर मात्रामा प्रयोग गरिराखेको छ, अर्कोतर्फ तपाईँ आफैले कति मनन गर्नुभएको छ, सर्वसाधारण एउटा भारी बोकेर खाने महिलादेखि राष्ट्रपतिसम्म, एउटा सर्वसाधारण व्यक्तिदेखि एउटा अमुक वृद्धसम्म अनेक लान्छना लगाउँछन्। धेरै यसको शिकार त महिलाहरू भएका छन्। तपाईँ नै कुनै पुरुष सांसदसँग 3 पटक कफी खाएर खुलेर बस्न सक्नुहुन्छ समाजमा? त्यो पनि अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको छ। लान्छना मात्रै लगाउँदैन, फेसबुकमा लेख्छ, ट्विटरमा लेख्छ, अझ केसम्म गर्छ भने भिडियो बनाएर पनि त्यसलाई अडियो नराखेर सामाजिक सञ्जालमा पोस्ट गर्छ।
यसको विरोध नगर्ने
यसको एक यो विकृति हो। हेर्नुहोस्, एउटा चाहिँ के छ भने हामी चाहिँ महिला अधिकार कर्मी पनि हामी हो,
बिक्रीको त विरोध गर्न पर्दैन नि।
होइन, महिलाको होइन, मानवको कुरा हेर्नुहोस्,
महिला अधिकार हामी महिलाको आँखाले पनि हेर्छौँ। अहिलेको नेपालको संस्कृति के छ भने पितृसत्तात्मक संरचना छ। संविधानले चाहिँ कुनै वर्ण लिङ्गको आधारमा विभेद गर्ने छैन भनेर लेखिए तापनि चाहिँ अहिले पनि लैङ्गिक विभेद छ, समाजभित्र व्याप्त छ।
पुरुष पनि पीडित छन् यसमा।
त्यसमा पनि राजनीतिभित्र पनि विभेद छ। हेर्नुहोस्, अहिले पनि हरेक पार्टीभित्र हेर्नुहोस् न त, नीति निर्माण तहमा, पार्टीको नेतृत्व गर्ने तहमा चाहिँ पुरुषै पुगेको छ नि त। अहिले पनि पार्टीको संरचना हेर्नुहोस् न, आज चाहिँ तिनै तहको सरकार त हाम्रो छैन नि त। आज तिनै तहको सरकारमा हेर्नुहोस्, माथि केन्द्र सरकारमा पनि 3-4 जना मन्त्री हुनुहुन्छ, फुल मन्त्री। प्रदेश सरकारमा हेर्ने हो भने 2-3 जना मात्रै पुग्नु भएको छ, मुख्यमन्त्री एकजना पनि पुगेका छैनन्। त्यसैले गर्दा चाहिँ शासन पद्धति फेरियो, शासन गर्ने व्यक्तिको सोच फेरिएन। अब यो कुराको सँगसँगै तपाईँले आज के छ भने सामाजिक सञ्जालको कुरा गाँसिया छ। सामाजिक सञ्जालमा चाहिँ आज त्यो मात्र होइन, धेरै कुराहरू आएका छन्। एउटा महिलाको फोटो राखेर अर्कैको राखेर पनि उसलाई चाहिँ उसको चाहिँ चरित्रमाथि, उसको नैतिकतामाथि प्रश्न चिन्ह खडा गरेर स्खलन गर्ने, होइन, उसको बढ्दो भइरहेको व्यक्तित्वमाथि हनन गर्ने तर्फ गयो भने यो खराब हो। तर चाहिँ यो नेपालमा मौलाएको विकृति र विसङ्गतिलाई चाहिँ औँलायो भने राम्रो।
अब समय
अर्को कुरा म समयको
नै सकिसकेको छ।
अन्तिममा मात्रै म राम्रो कुरा शान्ताजीले अघि नै उठाउनु भएको छ, होइन, कमलरी प्रथाको पनि कुरा उठाउनु भएको छ, कमैया प्रथाको पनि कुरा उठाउनु भएको छ। यसमा म के गाँच्छु भने अहिले चाहिँ नेपालमा चाहिँ बोक्सी प्रथा, दाइजो प्रथा, छाउपडी प्रथा एकदम विकराल रूपमा छ, हत्या, हिंसा, बलात्कार छ। यो समाजका यिनीहरू चाहिँ समाजका बाधक त्यसै कारणले गर्दा चाहिँ यसलाई निमित्यान्न पार्नको लागि चाहिँ
पार्टीका नेतालाई सोध्नुहोस् न, सम्पत्ति विवरणमा तपाईँहरू दुवैजना यहाँ हुनुहुन्छ, तपाईँहरू दुवैजना यहाँ हुनुहुन्छ, दुवैजनाका पार्टीका नेताहरूले मन्त्री हुँदा सम्पत्ति विवरणमा दाइजोमा
ल म थोरै राख्छु,
यही कुरालाई होइन, मैले यही कुरालाई चाहिँ निमित्यान्न पार्नलाई चाहिँ आज चाहिँ के छ भने समाज रूपान्तरण हुने हो भने चाहिँ यो
विवरण देखाउनुहुन्छ। पार्टी नेतालाई सोध्नुहोस् न।
मैले थोरै राखेँ
सत्ता पक्ष पनि नभनौँ, प्रतिपक्ष पनि नभनौँ, महिला मात्रै पनि नभनौँ, पुरुष मात्रै पनि नभनौँ, गणतन्त्र नेपालमा एउटा मानवता भएर सोच्यौँ भने अहिले देखा परेको विकृति विसङ्गति लोकतन्त्रको गहना अभिव्यक्ति स्वतन्त्रताले सार्थक रूप पाउँछ।
मानव तपाईँलाई मैले जम्मा 20-30 सेकेन्ड मात्रै समय दिएँ।
त्यही नै नेपाली जनताले परिवर्तन गर्छ।
यहाँलाई धन्यवाद। तपाईँले भन्न खोजेको जम्मा 30 सेकेन्ड मात्रै समय दिएँ।
होइन। उहाँको कुरा सुन्दै गर्दाखेरि चाहिँ अहिलेसम्मका परिवर्तन चाहिँ सबै काङ्ग्रेसले गर्यो, नेकपाले चाहिँ केही नै गरेन भन्ने खालको ढङ्गले प्रस्तुत हुनुभयो, मैले बुझेको अहिलेसम्म। अब हिजो लोकतन्त्र ल्याउनलाई पनि उहाँहरू नै खट्नुभयो, हिजो परिवर्तन ल्याउनलाई पनि उहाँहरू नै खट्नुभयो, अनि नेकपा चाहिँ हात बाँधेर बन्यो बस्यो भन्ने खालको ढङ्गले आफ्नो अभिव्यक्ति यहाँ जनाउनु भयो। यो कुरामा म असहमत छु। नेकपाको पनि आफ्नै खालको मेहनत छ, नेकपाको पनि आफ्नै खालको सङ्घर्ष छ। नेकपाले जति सङ्घर्ष सायद अझ काङ्ग्रेसले गर्यो गरेन मलाई थाहा छैन, तर आज नेकपा सरकारमा हुँदाखेरि चाहिँ सबै काम नराम्रो गर्यो, हिजो हामी हुँदा चाहिँ सबै राम्रो काम गर्यौँ भन्ने खालको अभिव्यक्तिले उहाँहरूलाई पनि पाच्य हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, उहाँको अभिव्यक्ति होइन कि अब सरकारले राम्रो नराम्रो छुट्याएर जनताका गुनासालाई सम्बोधन गर्नतर्फ चल्नुपर्छ।
म भन्दैछु, सुन्नु सुन्नु, देश साझा हो, होइन होइन, देश सत्ता पक्षको मात्रै होइन।
सरकार त एक वर्ष गयो नि त, सरकारको एजेन्डा के थियो? सुशासन, शान्ति, तर यो दिएको उनले दिएको प्रारम्भिक चरणको अभिव्यक्ति थियो।
सुन्नु न,
चुनावमा के भने बुढापाकालाई, बुढाहरूलाई जति पनि भोट लिए वृद्ध भत्ता डबल पारिदिनु भने
यहाँ
5 वर्ष
भाषण गराइ र घोषणापत्र नीति र कार्यक्रममा तारतम्य भएन। त्यसै कारणले गर्दा मैले उहाँ नेकपालाई आरोप लगाए होइन, प्रतिपक्ष भनेको खबरदारी गर्ने, हामीले खबरदारी गरेका छौँ।
होइन, देश त प्रतिपक्षको पनि हो। हेर्नुहोस्, विरोध गर्ने मात्रै त होइन नि त,
सरकारले गीत मार्फत खबरदारी गरे होलान्।
प्रतिपक्षको काम विरोध गर्ने हो,
नेपाली आफ्ना चाहिँ जनताका जनसरकार र जनजीविका र मुलुकको परिस्थितिलाई खबरदारी गरेका सरकार सचोस्, हामी सहकार्य गर्न चाहन्छौँ, रचनात्मक
होइन, दुवैजनाले समय दिनुभयो, धेरै धेरै धन्यवाद। तर पनि
होइन।
प्रतिपक्षमा हामी छौँ।
यो प्रतिपक्ष भनेको चाहिँ विरोध गर्नका लागि मात्र विरोध गर्ने हो भने त मेरो भन्नु
संविधान विकास पनि काङ्ग्रेसको त्यसमा छैन।
यहाँहरूलाई कार्यक्रमलाई धेरै धेरै धन्यवाद।
छैन।
हामी आजको सन्दर्भमा छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेकपाका नेता तथा प्रतिनिधि सभाका सदस्य शान्ता चौधरी र नेपाली कंग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौला। दुवैजनासँग अभिव्यक्ति स्वतन्त्रताको विषयमा पछिल्लो समय सामाजिक रूपमा उठेका चर्चा र परिचर्चाका विषय, सत्ता र प्रतिपक्ष दल र सत्ता पक्ष दल यसको पक्ष विपक्षमा उभिएर केही सामाजिक रूपमा उठेका विषयमा आफ्नो प्रतिक्रिया दिइरहेका छन्। यसै विषयमा केन्द्रित रहेका थियौँ। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौँ। नमस्ते।
नमस्कार।